नमस्ते। आज मिति 2081 असोज 12 गते शनिबार। म अहिले बल्खुमा आइरहेकी छु। रातभरीको वर्षापछि यो बल्खुमा रहेको बागमती खोला एकदमै धेरै उर्लिएर आइरहेको छ। बागमती उर्लिएसँगै यो बल्खुमा रहेको तरकारी बजार र बागमती किनारमा रहेको यो बस्तीहरू सबै डुबानमा परेको छ। देशैभरि एकदमै ठुलो पानी परिरहेको छ। यो कुरा हामी सबैलाई थाहा नै छ। मैले अहिले यो भिडियो बनाइराख्दा पनि पानी पर्न रोकिएको छैन। हजुरहरूले भिडियोमा पनि पानी परिरहेको देख्न सक्नुहुन्छ। तरकारी बजार, फलफुल बजार, बागमती किनारको घर, टहरा, पसल, व्यवसायहरू सबै ध्वस्त पारेको छ। बाढीले एकदमै ठुलो विनाशकारी निम्ताएको छ। बाढी घर बस्तीभित्र पसेको छ। त्यसै गरी बस्तीभित्र पसेर मानिसहरूलाई चाहिँ प्रहरी, सशस्त्र प्रहरी, आर्मीले उद्धारको काम गरिरहेको छ। यो बागमती नदीले एकदमै ठुलो भयावह स्थिति निम्ताइरहेको छ। यहाँ मात्रै होइन, सबै फलफुल तथा तरकारी बजारहरू, नदी किनारको व्यवसायहरू बाढीले चौपट पारेको छ। धेरै ठुलो बाढी आएको हुनाले यहाँ हेर्ने मान्छेहरू पनि धेरै नै भिड भएको छ। धेरै वर्षपछिको यो एकदमै ठुलो बाढी आएको छ यो बागमती खोलामा। रातभरिको वर्षा र दिनभरिको पानीले यसरी बागमती उर्लिएर आएको छ। यहाँ देखिरहनु भएको हजुरहरूले हेर्नुहोस् त, सबै यो टहराहरू सबै डुबानमा परेको छ। छेउछाउको घरहरू सबै डुबानमा परेको छ। टहरा, फलफुल पसलहरू सबै केही पनि बाँकी राखेको छैन। यो बल्खुको पुललाई पनि छुन छुन लागिसकेको छ मैले भिडियो बनाउँदै गर्दा। यो बागमती नदीले एकदमै भयावह स्थिति पैदा गरेको छ, धेरै नै ठुलो क्षति पुर्याइरहेको छ।
यो दृश्य चाहिँ मैले बल्खुको पुलमा बसेर लिइरहेकी छु। पानी अझै पनि रोकिएको छैन, पानी निरन्तर परिरहेको छ। यो बागमती नदीले यहाँ मात्रै क्षति पुर्याएको होइन, यो बागमती नदी जता जता पुगेको छ त्यता त्यता नै क्षति पुर्याएको छ। अहिलेको अवस्था हेर्दाखेरि बल्खुलाई यसरी जलमण्डल बनाएर एकदम डुबान पारिरहेको छ। मैले हजुरहरूको माझ आज जस्ताको तस्तै यो बल्खुमा जस्तो छ त्यस्तै दृश्यलाई जस्ताको तस्तै देखाएको छु। यहाँ नजिकै रहेको घरहरू सबै डुबानमा परिरहेको छ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ।
बागमती नदीले फोर्स देखायो अब।
बागमती नदीको बहाव अझै बढ्दो छ।
बल्ल बल्ल यता साइड हान्दै देखाइरहेको नि त, हेर्नु यता साइड हान्दै देखाइरहेको।
यस्तै गरी ठुलो ठुलो पर्दै आयो भने यो बल्खुको पुल पनि लान सक्ने सम्भावना धेरै रहेको छ। यो बल्खुमा चाहिँ अहिलेसम्म मानवीय क्षतिहरू चाहिँ त्यस्तो खासै भएको छैन यो ठाउँमा चाहिँ। अहिले म बल्खुको दृश्यहरूलाई लिएर म चोभारमा आइपुगेको छु। यो चोभार चाहिँ यसरी काठमाडौँको उपत्यका भरिको पानी निस्कने एक मात्र यो गल्छी हो। यहाँ हेर्नुहोस्, यसरी पानी यसरी उर्लिएको छ। मैले भन्नुभन्दा पनि हजुरहरूले मैले राखेको यो भिडियोबाट प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। एकदमै ठुलो पानीको बहाव यो एकमात्र निस्किने ठाउँ यो बागमतीको द्वार, यहाँबाट चाहिँ यसरी उर्लिएर पानी निस्केको छ। यो नजिकै रहेको यो जल विनायकको मन्दिर पनि लगभग लगभग पानीहरूले सबै भरिसकेको छ भने यस्तै पाराले यो आउने हो भने यो पनि लान सक्ने सम्भावना चाहिँ मैले देख्छु। हजुरहरूलाई मैले बल्खुको र चोभारको भिडियो जस्ताको तस्तै देखाएको छु। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला है।